हजुर।
यो रुखमा छ है गोलो, हेर त यहाँ छ गोलो चाहिँ ऊ त्यहाँनिर छ, देख्यौ कत्रो छ देख्यो, एक पाथीको छ है, ठ्याक्कै देख्यौ
देखेँ। देखेँ।
उति गोलो है। अब त्योलाई उयो हाँगो काट्नु पऱ्यो, हेर त गएर उहाँ बसेर उयो कापमा बसेर ऊ त्यहाँनिर काट्दैन ठ्याक्कै सक्छ होइन।
काटी ट्याक्क रुखमा चढेर रुखको हाँगा काटेर तल झारिसकेपछि अनि अरिङ्गालको गोलो त्यसरी पोल्दैछौँ चाहिँ नि। यो भगना भर्सेस भयो अहिले टक्क गोलो हालेर चाहिँ नि यो प्लास्टिकमा हालेर
अब एउटा सोध्यो
ल्याऊ बमिया।
ल हामी चाहिँ अहिले यो अघि पोलेर चाहिँ अहिले हामी घर आइपुगिसक्यौँ। अब हामी चाहिँ अब यहाँ तिनजना भाइ दाइ अन्त त्यसपछि म पनि छु है। ल यो चाहिँ हाम्रो अहिले चाहिँ एक नाङ्लो भयो है चाका चाहिँ। हो यो सबै गर्दाखेरि चाहिँ यो चाहिँ चारमा भन्दा पनि बढी होला जस्तो छ।
यसलाई तेलमा फ्राई गर्ने प्रोसेसमा छौँ अहिले। फ्राई गरेर चाहिँ नि पर फ्राई गर्छु। ल मामा ल राति मसला हालेर
आजको कडा धेरै खान सक्दैन।
तेल
कस्तो खान्छ खाइहेर त
त्यसो गर्नु पाए त हुन्थ्यो मामा, हाम्रो बेलामा त किन हुन्थ्यो र?
के छ यता हेर त, ठिक छ, टेस्ट के छ गर्दैन दाइ, के छ नुन जिरो पिरो सब मिल्यो।
Jagat Entertainments, please like, share and subscribe.
यो चाहिँ हामीले अहिले होइन यो अरिङ्गाल पोल्नलाई चाहिँ यो भर्खरै राँको चाहिँ व्यवस्था गर्दैछौँ अहिले हामीले खैटारा ताराको अनुहार नआउने गरी टक्क गरेर जान्छ। दुई ठाउँमा त भइहाल्छ नि
तिन ठाउँमा पनि हुँदैन नि।
हुँदैन राँकोलाई। के छ खान्छ यो चाहिँ ठिक छ। हामी चाहिँ जयराम दाइ र म चाहिँ होइन पुरै अहिले आज अरिङ्गाल पोल्नलाई त्यसको खै हाम्रो लाई ऊ कहाँ यो चाहिँ यसलाई चाहिँ यो चाहिँ डिजेल र पेट्रोल मिसाएको यो चाहिँ चट्ट हामीलाई चाहिने चाहिँ यो खुर्पा टक्क अहिले बोट काट्नलाई बाँसको टाँगो। ल अब हामी चाहिँ यतापट्टि लागौँ त लिएर खान्छ। ल अब हामी यता जान्छौँ। अब गोलो चाहिँ खै त्यो लाइट लिएर भाइ मलाई गोलो चाहिँ खै त्यो त्यसको क्यामेरा अन गर्नु पर्छ। ल है अब हामी यहाँबाट तल झर्छौँ होइन, तल झर्नु बाटो चाहिँ अलिक यता हामी चाहिँ अलिक टाढैबाट आएको छौँ कि बाइक चाहिँ हामीले यहाँ पार्किङ गरेको छौँ हाम्रो दुईवटा बाइक। हामी चाहिँ तिनजना आएको छौँ। अब हामी यहाँबाट तल जान्छौँ गोलोमा भिडियो गर्दा यसो जान्छ तल। यहाँ चाहिँ जङ्गलमा छ यो रुख हजुर हामीलाई देख्नु गरिहाल्छ है। लाइटर कहाँ जान्छ?
फाल्दिनँ।
अब हामी चाहिँ यो रुखमा छ है, यो रुखमा छ अरिङ्गाल गोलो चाहिँ। अब यहाँबाट चढ्छौँ हामी। आउनु तल। हजुर भाइ यो रुखमा छ है गोलो, हेर त यहाँ छ गोलो चाहिँ।
हजुर।
ऊ त्यहाँनिर छ, देख्यो कत्रो छ, देख्यो एक पाथीको छ है, ठ्याक्कै देख्यो
देख्यो। देखेँ।
उ त्यो गोलो है। अब त्यो गोलाई उयो हाँगो काट्नु पऱ्यो हेर त, गएर यहाँ बसेर उयो कापमा बसेर ऊ त्यहाँनिर काट्दैन ठ्याक्कै, सक्छ होइन, त्यहाँनिर काट्नु पऱ्यो है।
हुन्छ, सक्छ। हुन्छ।
सर ल मैले यहाँसम्म जाँदा टच देखाउँछु तँलाई, यहाँसम्म जाँदा टच देखाउँछु, अनि त्यहाँबाट चाहिँ पर्दैन होइन।
हुन्छ, पर्दैन।
ल के टोपी ला मेरो टोपी ला, अरू के लाउनु पर्छ, सहिलो साँगो।
पर्दैन।
ल दाइ तपाईँ भिडियोमा है पुरा टक्क देखाइरहने। अनि अहिले चाहिँ लाइट अफ गर्नुपर्छ फेरि, अरे आउँछ काट्नु थाल्छ। ल तँलाई म देखाउँछु। ल हाम्रो अजित भाइ चाहिँ अब चट्ट तल देखाउँदै, अजित भाइ चाहिँ हाम्रो चट्ट जाँदैछ। यो चाहिँ हाम्रो चाहिँ एकदम सिकारी भाइ, हाम्रो यो चाहिँ गाउँको खतरा सिकारी हो यो। अब यसले जान्छ सलक्क गएर तल गोलो झारेपछि अनि हामी चाहिँ
अनि के हो फुरफुर जान्छ त है छिटो। ल
बाँदर जस्तो हो नि त बुढा यो त, तपाईँले देखेको छैन। उसलाई लाइट जाने गोलो देखाएको छस् खान्छ हाँगो चिनिस्? पखै म हेर्छु अझै, देखिस्? ल निमाउ।
हाम्रो नि
ल हेर्नु त अहिले यहाँ पुग्यो। अब उ त्यो माथि टुप्पामा पुग्छ। अब भिडियोको त्यो लाइट अफ गर्नु त निमाउ। ल यहाँ पुग्छ। अहिले हामीले चाहिँ यहाँनिर राखेको छ तल्ली दाइ देखाउँछ पखाइ बिस्तारै लानु। हामीले चाहिँ अब यो राँको चाहिँ यहाँनिर राखिरहेको छ। यो अब अर्थ भएको छ। अब अहिले हामी यहाँ तल खसेपछि हामी गएर यसलाई आगो लाउँछौँ, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। एउटा हातमा सेउला लिनु तपाईँ,
आयो भने धम्कियो
झ्याप्प हान्ने कि यो हातमा सेउला पनि लिनुपर्छ कि यो सेउलाले चाहिँ अहिले। हजुर दाइ पखाइ ल सुरु गर कान्छा दाइ आउनु। ल अब हाम्रो चाहिँ अहिले लाइट बाल्न नमिल्ने भएर काट्न सुरु गरिसक्यो केटाले, हातमा लिइहाल्ने काट्न सुरु गरिसक्यो अहिले चाहिँ। यस्तो भएर
राति त्यसले नै आँखा देख्दैन नि होइन,
देख्दैन लाइट चाहिँ बाल्नु
नारी पार्ने जता भइहाल्छ आउँछ।
ल सिद्धो। अहिले चाहिँ त्यो अरिङ्गाल गोलो तल झरिसकेको छ। अब हामीले चाहिँ यसलाई त्यहाँ बाल्ने काम गर्छौँ।
अरिङ्गाल हन्टिङ गर्दैछन् केटाहरू है।
बोलेर खिच्नु है
ल ल अरिङ्गाल जलाउँदैछन् केटाहरूले, अरिङ्गालको गोलो। यहाँ चाहिँ नि कमसेकम अरिङ्गालको बच्चाहरू चाहिँ नि एक पाथीभन्दा बढी आउँछन्। त्यहाँ जगत बोगती, जयराम होमागाई अनि हाम्रो एकजना सानो भाइ हुनुहुन्छ। ए राति ट्याक्क रुखमा चढेर रुखको हाँगा काटेर तल झारिसकेपछि अनि अरिङ्गालको गोलो त्यसरी पोल्दैछौँ। अनि यसलाई पर तेलमा फ्राई गरेर चाहिँ अनि क्वाप्प कप्प खाए दसैँको खसीको मासु बिर्साउँछ, त्यति स्वादिलो त्यति मिठो हुन्छ यो। अनि तागतिलो पनि हुन्छ। अहिले चाहिँ यसरी पोल्दैछौँ।
लाइट बालेर भिडियो गरेर हुन्छ, लाइट बाल्नु पर्दैन
सरी, यसलाई चाहिँ रातिमा मात्र पोल्न सकिन्छ, दिउँसो सकिँदैन। त्यो भएर चाहिँ राति हामीले पोल्न थालेका हौँ। अहिले चाहिँ नि 5-6 मिनटको समय लाग्छ, धेरै समय पनि लाग्दैन।
भाइ।
हजुर
त्यो भिडियोलाई एकछिन पोस्ट गरेर तपाईँ माथि गएर त्यो भिडियो लिएर आउनु।
ल ल भइरह बाबु।
त्यो भइरहेको
चट्ट पर र चाहिँ नि यसलाई पोलियो। अब एकैछिनमा चाहिँ तपाईँको एकैछिनमा यसलाई गोलो, यसको गोलो चाहिँ हामी धोक्रोमा हालेर चाहिँ घर लिएर जान्छौँ। प्लास्टिकमा अब झ्याप्प यसको गोलोलाई प्लास्टिकमा हाल्ने प्रोसेसमा छौँ। ल प्लास्टिकको,
त्यसलाई चाहिँ प्लास्टिकमा हाल्नु, अर्को एक चाका नि छ, त्यसलाई प्लास्टिक दिएर
ल प्लास्टिकमा बेरेर हालेको अवस्था।
फर्की फर्की जम्मै मरे माउ छैन, जिउँदो छैन एउटा नि, जिउँदो छैन भने भुइँ मात्र यसरी मासु यहीँ झऱ्यो चाका एउटा
अहिले पुरा चाहिँ नि माउ चाहिँ नि अहिले यो भगना भर्सेस भयो। अहिले टक्क गोलो हालेर चाहिँ नि यो प्लास्टिकमा हाले।
अब एउटा छ त्यो अलिक जाम, त्यो ठिक छ, त्यो दाइलाई दे.
ल्याऊ बमिया।
ल हामी चाहिँ अहिले यो अघि पोलेर चाहिँ अहिले हामी घर आइपुगिसक्यौँ। अब हामी चाहिँ अब यहाँ हामी यहाँ तिनजना भाइ दाइ अन्त त्यसपछि अनि म पनि छु है यहाँ। अनि त्यहाँ टक्क लाएर चाहिँ अब हामी यहाँ कति चाका छ यो चाहिँ आज 5 चाका, 1 चाका, 2 चाका, 3 चाका, 4 चाका, एक चाका चाहिँ फुट्यो, अझ एक चाका छोड्यो, 5 चाका छ। आज चाहिँ हामी यो चाहिँ 4 माना जति छ होला अड्कलमा, कति हुन्छ अब यो चाहिँ अहिले एकछिन चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ है। ल गाइस, यस्तो अरिङ्गालहरू चाहिँ यसो खान मन लाग्यो भने चाहिँ हामीलाई सम्पर्क गर्दाखेरि चाहिँ एकदम सम्भव छ है। यो चिज चाहिँ, यो चाहिँ जो पायोले चाहिँ सक्दैन, यो चाहिँ एकदम रिस्क हुन्छ होइन त दाइ। यो त एकदम ज्यान जोखिममा राखेर एकदम भिर कान्ला।
हो नि, एकदम ज्यान जोखिम राखेर
आजको त बरु सजिलो ठाउँमा थियो, अब अर्को दुई ठाउँमा चाहिँ अलिक अप्ठ्यारो ठाउँमा छ, अलिक अग्लो अग्लो रुखमा छ।
यो चाहिँ तालिम प्राप्त व्यक्तिले मात्र सक्छ।
यो चाहिँ हामी चाहिँ वर्षको लगभग 10-15वटा गोलो चाहिँ हामीले चाहिँ देखे जति भेटेसम्मको चाहिँ हामीले एउटा पनि बाँकी राख्दैनौँ। ल यो चाहिँ हाम्रो अहिले चाहिँ एक नाङ्लो भयो है चाका चाहिँ। अब यो सबै गर्दाखेरि चाहिँ यो चाहिँ चारमा भन्दा पनि बढी होला जस्तो छ। यसलाई चाहिँ अब हामी मिलेर सर्लक्क खान्छौँ। अब यसलाई हामी चट्ट यो चाहिँ यस्तो दामी छ कि सर्लक्क लाएर चाहिँ हाम्रो मेहनत। अब यसलाई चाहिँ टक्क लाएर खुवाउनुपर्छ। हाम्रो यो बिरालोले खान्छ कि।
हाम्रो बाउ पनि अब मूर्ख टाइपको त्यो बेला त दादै हो नि होइन।
हो त नि।
हाम्रो बाउ किन दादा हुनु भने नि यहाँ तल आयो लक्ष्मणी मामा, बद्री दाई होइन, यिनीहरू
आज त एक थाल पुरा 5 माना
जे भने त्यही उ गर्ने भने बुढा चाहिँ त्यो त सिपालु कि फेरि पढे लेखे पनि
सबै साथी।
लास्ट अब यहाँ तात्दैछ,
त्यो बिरालोलाई पोलेला।
पोल्दैन यसलाई त आताबाट पनि भान्स्यो। अब यसलाई अब हामीले एकछिनपछि पकाउँछौँ यसलाई।
ल यसलाई तेलमा फ्राई गर्ने प्रोसेसमा छौँ अहिले। यसलाई फ्राई गरेर चाहिँ नि पर र फ्राई गर्छु। फ्राई गरेपछि यसको चाहिँ रातो भएर चाहिँ यसलाई बिरुवालाई पनि टक्क कुरेर बसेको छ, पाकेपछि दिन्छ नखाउँला भनेर। ए
उसलाई नि एक खाना होला नि त। यसलाई अब एकछिनपछि
पऱ्यो नि त, पर बनाएर चाहिँ नि अदुवा लसुन पिन्ने कार्यक्रम हुँदैछ। अदुवा अलिक धेरै हुन्छ होला। खुर्सानी हाल हाल्दैन, त्यही हरियो खुर्सानी जान्छ। अब मामाले फोन गरे फेरि, रामराज मामा। हेलो, दसैँ अलिअलि लागेको छ मामी। म त यहाँ आज अरिङ्गाल पोलेको हाम्रो तल जगत बोगटी भाइको घरमा। के के लानु, यसलाई पर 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 भुटेर चुरुम चुरुम बनाएर यो अदुवा लसुन रग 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 बनाएर हालेपछि। ए छैन नि मामा,
टोली छैन,
रक्सी खाने टोली कोही छैन, म भए खाने नभए नखाने खालको टोली। यस्तो चाहिँ यसलाई पर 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 पारेर भुटेर अदुवा लसुन चाहिने खुर्सानी रग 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 पारेर पिन्ने अनि खाने। चाहिँ एक पाउ जति चाहिँ अदुवा लसुन मजाले फाइन बनाएर पिन्नु पर्ने छ। अहिले यहाँ चाहिँ 4 माना जति चाहिँ नि यो अरिङ्गालको के भन्छ, यो अरिङ्गालको अब बच्चा त्यति छ। यो चाहिँ नि जङ्गल उता हाम्रो साईको वनभन्दा पारिपट्टि भन्नु न, होइन यतै काइन्दा घरभन्दा मुनि
जङ्गल साईको मनपर्छ। मोड मुनि सडक मुनि
यसरी रग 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 बनाएर।
खेलिरह।
ल मामा ल, राति भयो अनि मान्छेहरू अरू पनि थिए। चट्ट मसला हाल्ने कार्यक्रम हुँदैछ यहाँ। अनि अलि राति 12-1 बज्यो कि राति, अनि अब राति कसरी उठाउनु माइजूलाई अप्ठ्यारो हुन्छ भनेर। पहिला जस्तो छैन मामा अहिले। मसला हालेर हाम्रो जगत भाइ, जगत बोगटी भाइ पर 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 रातो बनाएर भुटिँदैछ। अदुवा लसुन हालियो अहिले, अब पाउडर मसला धुलो मसला हाल्न बाँकी छ।
अब मसला लगाएको छ,
त्यसपछि चट्ट यो तेल तर्याउने अनि त्यहाँबाट चाहिँ नि अनि कप्पा कप खाने।
यो चाहिँ धुलो मसला हो।
अँ सुनि मामा भन्नु। हुन्छ,
आजको कडा धेरै खान सक्दैन।
तेल तर्याउ। हाम्रो अरू गाउँको मान्छे जित्दैन।
उठ्न पाउँदैन नि।
हामीले अब खाने कार्यक्रम हुन्छ। फेरि भयो एउटा। ल दाइ, ल सर लक्ष लगाउनुहोस्। कस्तो खान्छ खाइहेर त।
त्यसो गर्नु पाए त नेपालमा हाम्रो यहाँ किन हुन्थ्यो र?
के छ यता हेर त, ठिक छ? टेस्ट के छ? गर्दैन दाइ, के छ? नुन जिरो पिरो सब मिल्यो। ल त्यसो भए म नि अब यो चाहिँ सुरु गर्छु अब यसलाई।